उसको बाटो सानो छ भने हामीले तिरेको ट्याक्सबाट बाटो बनाइदियोस्। हामी प्रत्येक ट्याक्स तिरेर ट्याक्स बुझाएर बसेका मान्छेहरू, तपाईँहरू ट्याक्स तिर्नु भएको छैन? ट्याक्स तिर्नु भएको छैन भन्नु त। यो आवाज मेयर साहब हेमकर्ण पौडेल र यहाँका मेयर साहब विराट चोकका मेयर साहब
नाम सहित भन्नुहोस्।
केदार गुरागाईज्यूलाई यो आवाज पुगोस्। यो आवाज मेरो मात्रै होइन, यहाँ भएका 200-300 जना मान्छेहरूको हो। तपाईँहरूको आवाज हो कि होइन भन्नुहोस्। तपाईँहरूलाई यो गरी खानु पाउनुपर्छ कि पर्दैन भन्नु? सबैजनाले भन्नुहोस्, सब सिटी सफारी एक हौँ, सब सिटी सफारी एक हौँ। हामीले गरी खानु पाउनुपर्छ, गरी खानु पाउनुपर्छ। हामी नारा जुलुस र युद्धमा जान नपरोस्, यही कारण आयो भने भोलि हामीले गर्नुपर्ने कामहरू बिस्तारै हुँदै जानेछन्। आज त हामी किन आएका छौँ, ज्ञापन पत्र बुझाएर गरी खान दिन पाउनुहोस्।
नमस्कार दर्शकबिन, इटहरी न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, केही दिन अगाडि इटहरीमा मात्रै आन्दोलन चक्काजाम भइरहेको थियो। इटहरी र जुन मोरङको बिचमा बुढी खोलामा एकदमै चक्काजाम गरेको थियो भने यति बेला चाहिँ विराट चोक स्थित पनि चक्काजाम भने यति बेला चाहिँ जुन सुन्दर हरैचा नगरपालिका घेराउ गरिरहेको छ। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ जुन सफारी चालकले एकदमै जुन नगरपालिका अगाडि चाहिँ यसरी सफारी पार्किङ गरिरहेको अवस्था देखिराख्नु भएको छ। दर्शक पनि के रहेछ सफारी चालकको मजदुरीको माग भन्ने विषयमा हामी उहाँलाई सोध्नेछौँ। दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, जुन सुन्दर हरैचा नगरपालिका छेउमै यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ जुन खाली सफारीहरू एकदमै 100-150वटा सफारीहरू पार्किङ भइरहेको तपाईँले देख्न सक्नुहुनेछ। दर्शकबिन, किन यसरी सफारी पार्किङ गरिरहेको छ र सफारी चालकहरूको यो मजदुरीहरूको माग चाहिँ के रहेछ भन्ने विषयमा हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। इटहरीको र मोरङको सीमा क्षेत्रमा जुन सफारी बन्द गरेको थियो, सफारीलाई मोरङको सफारीलाई इटहरी, इटहरीको सफारीलाई मोरङ आउन दिएको थिएन र एकदमै चक्काजाम गरेको थियो र फेरि पनि त्यही दोहोरिरहेको छ। दर्शकबिन, इटहरीदेखि अहिले विराट चोकसम्म यस्तो भइरहेको छ। दर्शकबिन, वास्तवमा के रहेछ, वास्तविकता के रहेछ, कुनै जुन सफारी चालकको माग के रहेछ भन्ने विषयमा हामी सफारी चालकसँग कुराकानी गर्नेछौँ। सुन्दर हरैचा नगरपालिकाकै अगाडि किन सफारी चालकहरू बसिरहेको छ? जुन मजदुर गरेर खाने जुन मजदुरीहरूलाई चाहिँ यसरी किन गरिरहेको छ यहाँका मेयर उपमेयरहरूले? दर्शकबिन, यो विषयमा हामी एकछिनपछि कुराकानी गर्ने नै छौँ। दर्शक भिडियो हेर्दै गर्नुहोला। नमस्कार दर्शकबिन, इटहरी न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, यति बेला हामी सुन्दर हरैचा नगरपालिका जुन कार्यालयकै छेउमा छौँ। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा एकदमै यहाँ सफारी चाहिँ नगरपालिकाकै अगाडि पार्किङ गरिरहेको अवस्था छ र दर्शकबिन एकदमै गुनासो छ जुन सफारी चालकको, र के रहेछ गुनासो भन्ने विषयमा उहाँहरूसँग हामी केही कुरा गर्नेछौँ।
हामीले समान रूपमा यातायातको व्यवस्था अनुसार आफ्नो प्रदेशभरि कुद्न पाउनुपर्छ।
हजुर,
इटहरी नगरपालिकाले चाहिँ हामीलाई उसको नगरपालिकामा जान बन्देज लगाएको छ। उताका सफारीहरू यता निर्बाध रूपमा आएका छन्, हामीलाई उता जान रोक लगाएको छ। हामी पनि उनीहरू जत्तिकै समान रूपमा कुद्न पाउनुपर्छ, हाम्रो माग यही हो। यातायातको व्यवस्था अनुसार के कति कागजपत्र चाहिन्छ हामी त्यो अनुसार गर्न तयार छौँ, तर कुद्न चाहिँ हामीले पनि समान रूपमा यातायात व्यवस्था अनुसारै कुद्न पाउनुपर्छ।
तपाईँहरूलाई इटहरी भेलुभित्र छिर्नु नदिएको कारण चाहिँ के हो खास चाहिँ?
इटहरीमा अहिले उनीहरूको कुरा अनुसार हामीले सुने अनुसार चाहिँ इटहरीमा धेर भिडभाड भयो, अरू नगरपालिकाको सफारी आएर भन्ने कुरो सुन्नमा आएको छ। तर इटहरी उपमहानगरपालिकाभित्र हाम्रो बलिया, बाँसबारी, दुलारी यो गछियासम्मका सफारीहरूको बजार गर्न जाने हरेक कुरा नुनदेखि सुनसम्म लिन जाने ठाउँ त्यहीँ हो। र हामी अब पारी गएर चामलको बोरा किनेर काँधमा बोकेर आउने कुरा हुँदैन। बाटोमा छेकेपछि पेसेन्जरहरूलाई डबल भाडा तिर्नुपर्ने हरेक कुरा समस्याहरू आइपरेका छन्।
यसको चाहिँ निर्मूल हुनुपर्छ। हाम्रो यहाँ मेयर साहेबलाई हामी अहिले यही कुरा जानकारी गराउन आएका छौँ। हाम्रा प्रतिनिधिहरू भित्र गएर चाहिँ यही कुराहरू राखिराख्नु भएको छ र यहाँको हाम्रो सुन्दर हरैँचा नगरपालिकाको मेयरज्यूले कहाँ कोअर्डिनेसन गरेर हुन्छ, के गरेर हुन्छ, कोसँग सम्पर्क गरेर हुन्छ, हामी मजदुरहरूले गरी खान पाउनुपर्छ, हाम्रो भनाइ यही हो।
अहिले कुरा गरिसक्नु भएको छ तपाईँ, मेयरसँग कुरा भइसक्यो तपाईँहरूको?
भित्र हाम्रा प्रतिनिधिहरू गएर कुरा गर्दै हुनुहुन्छ। अहिले
यस ठाउँमा तपाईँले एकदमै भिड छ, यस ठाउँमा त एकदमै सफारी पार्किङ गरिराख्नु भएको छ। यो जुन कार्यालय अगाडि कति घन्टादेखि तपाईँहरू यहाँ बसिराख्नु भएको छ?
हामी अहिले लगभग 2 घन्टा भइसक्यो।
2 घन्टाभन्दा अगाडि भइसक्यो।
2 घन्टादेखि। भन्नुहोस्।
अहिले चाहिँ हामी यो प्रत्येक कुरा चाहिँ यहाँनिरबाट होइन, हाम्रो बिमा पनि उहाँ इटरीकै हस्पिटलबाट हुन्छ, अनि त्यो रेफर कागज लिनको लागि पनि इटरी नै जानुपर्ने, अनि तपाईँको एउटा टाउको दुखेको राम्रो खालको औषधि पाइएन भने पनि हामी इटरी नै जानुपर्ने, अनि ठुल्ठुलो सबै खालको डक्टरहरू भेट्न पनि हामी चाहिँ इटरी नै जानुपर्ने, अनि यो सबै खालको समस्या एकै ठाउँ छ। अनि उसको चाहिँ सफारी निर्बाध रूपमा आउँछ, हामीले केही गरेका पनि छैनौँ होइन। हाम्रो चाहिँ सफारी जाने बित्तिकै उसले के भन्छ भने बाहिरी व्यक्तिहरू, पुलिस होइन र ट्राफिक प्रहरी होइन, तपाईँको जो सफारी चालक छ उनीहरूले चाहिँ आउँछ अनि सिधै आएर के भन्छ, तपाईँको कागज छ कि छैन, के छ कि छैन भन्छ। म सिरियस बिरामी लिएर गइरहेको थिएँ, अरूले म सिरियस बिरामी लिएर गइरहेको थिएँ होइन, म सिरियस बिरामी लिएर गइरहेको थिएँ, मलाई झार्यो अनि मेरो कागजपत्र हेऱ्यो, मसँग कागजपत्र थियो, अनि मैले देखाएँ, देखाउँदा पनि ती बाहिरका व्यक्तिहरू जो चालकहरू छन्, जो ट्राफिकले होइन, तपाईँको त्यो जो बाहिरका मान्छेहरू छन् नि, जुन सफारी चालकहरू नै त्यहाँको लोकल चालकहरू, तिनीहरूले त्यस्तो गर्छ।
ट्राफिकले होइन, अरूले नै। कागजपत्र कसले हेरेको? कागजपत्र कसले हेरेको? ट्राफिकलाई त्यस्तो दादागिरी अहिले देखाइरहेको छ, यो त दादागिरी भयो नि त होइन?
अनि हामी चाहिँ वारी आउँदाखेरि हामीले उनीहरूलाई अहिलेसम्म केही गरेका छैनौँ। अब चाहिँ हामी पनि तपाईँको जे जे गर्नुपर्ने छ उनीहरूले जस्तो गर्दै गर्छन् हामी पनि त्यस्तै गर्न अब तयार हुनुपर्ने र बाध्यता पनि छौँ। अब यो चाहिँ सबैजना हामी यो जति पनि भेला छौँ, हामी यो भेला चाहिँ हाम्रो के को लागि हो भने कि त उसको पनि नआउनु पर्यो, नआउन पाउनु पर्यो। हामीलाई मेयर साहबले के गरिदिनु पर्यो भन्दाखेरि यहाँ निर्बाध रूपले उसले चलाउनु पाउँछ भने हामीले पनि उहाँ निर्बाध रूपले चलाउनु पाउनुपर्छ र यी दादागिरीहरू हामी माथि हुनु हुँदैन र उनीहरूलाई पनि हामी केही गरेको छैनौँ र गर्दैनौँ पनि। हामीलाई हाम्रो माग यही हो, हामीले कसैलाई पनि हामीले यो यसो गर्ने ऊ उसो गर्ने भनेका छैनौँ, तर हामीले निर्बाध रूपमा गरी खान पाउनुपर्छ। कि त यो सफारी नै पहिलेदेखि नै बन्द गराउनु पर्थ्यो इटरी महानगरपालिकाले होइन। अब इटरीले चाहिँ तपाईँले सफारी चाहिँ धमाधम बेच्ने, बेच्दा चाहिँ उसलाई कर लिएर बेच्ने, अनि अहिले चाहिँ अब चलाउन नपाउने, नहुने, नगर्ने, बन्द गरोस् न, सिटी बेच्ने ठाउँ बन्द गरोस्, हो कि होइन भन्नुहोस् त।
विशेष गरी यो हाम्रो इटरीका मेयर हेमकर्ण पौडेलले के भन्न चाहनुहुन्छ?
अनि म हेमकर्ण पौडेलज्यूलाई के भन्न चाहन्छु भने तपाईँले क्राइटेरिया कति छ र के छ, हामीले नेपाली नागरिकले नेपालको जुनसुकै कुनामा गएर पनि गरी खाने अधिकार छ, यो कुरा मेयर साहबले बुझ्नुहोस् होइन। हामी नेपाली हौँ, हाम्रो नेपाली नागरिकता छ, हामी नेपालमा जन्मेका मान्छे हौँ। त्यो भएको कारणले गर्दाखेरि मेयर साहबले राम्ररी बुझ्नु होला यो कुरा। म मात्रै बोलिरहेको छुइनँ, यहाँनिर हजारौँ सफारीका साथीभाइहरू वरिपरि खडा छन्। यी साथीभाइहरूले गरी खानुपर्छ। यो नेपालको किमा थान्काको किन नहोस् या नेपालको ओलाङचुङ गोलाको किन नहोस्, तर गरी खान पाउनुपर्छ। यो भूमि हाम्रो भूमि हो। यदि गर्छ भने गरोस् न, भारतले गरेको छ सीमा अतिक्रमण, त्यहाँनिर गएर गरोस्। यिनीहरू विराट चोक र तपाईँको इटरीमा चाहिँ यस्तो द्वन्द्व ल्याउँछ भने यो भनेको चाहिँ हामीलाई यो अब हामीलाई लडाउन खोजेको हो, अब हामीलाई फुटाउन खोजेको हो, एउटा दाजुभाइ बिचको चाहिँ सम्बन्धलाई तोड्न खोजेको हो। किनभने मेरो भाइ उता काम गर्छ भने मैले यहाँनिर आउँदाखेरि उसलाई रोक्नुपर्ने अवस्था आउँदैछ। यो भनेको चाहिँ एउटा राम्रो पक्ष होइन है। मेयर
यहाँ जुन सुन्दर हरैँचाको मेयर साहेबलाई पनि जाओस्।
साहबलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँसँग कुरा गरेर होइन के हुन्छ, कुन सल्भबाट चाहिँ हामीलाई सहजता हुन्छ र हामीले गरी खाने, कि त हाम्रो सिटी सफारी मेयर साहबले लिइदिनु पर्यो। यी सबै साथीहरूको हो कि होइन भन्नु त? हाम्रो सिटी सफारी कि मेयर साहबले लिइदिनु पर्यो र हामीलाई चाहिँ रोजगारको ग्यारेन्टी हुनु पर्यो क्या, हामीलाई रोजगारको ग्यारेन्टी हुनु पर्यो। हामी यहाँनिर दिनमा 1500 रुपियाँ कमाउँछौँ, धेरै कमाउँदैनौँ, 1500 रुपियाँ कमाउँछौँ, कसैले लुटेर कमाउँदैनौँ, हामी एकदम परिश्रमका साथ कमाउँछौँ, कसैसँग दादागिरी गर्दैनौँ। दोस्रो कुरा के छ भने मलाई के छ भने दोस्रो कुरा, हामी जति पनि खुसी साथ र यसरी रमाइरहेका छौँ, हामीलाई विवश नबनाइयोस्, भोलि झगडा गर्न, लडाइँ गर्न र दुनियाँ तोडफोड गर्न विवश नबनाइयोस्। मेयर साहबले पनि यो कुरा बुझ्न पर्यो। र आज यहाँनिर यो तपाईँको यो के प्रेस हो हजुर, इटहरी न्युजलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि सन्देश दिनुहोला, राम्रो खालको गरी खाने मान्छेलाई राम्रै खालको बाटो दिनुहोस् होइन।
हाम्रो इटहरी न्युज
हामी यहाँनिर एउटा विद्यालय पढाउनुको लागि पनि हामी यो गर्दैछौँ, बिरामी उपचार गर्नको लागि पनि यो काम गर्दैछौँ र एउटा घर भाडातिर बस्नको लागि पनि यहाँ काम गर्दैछौँ र दिन रात भरे के खाने भोलि के खानेको लागि पनि हामी यो काम गर्दैछौँ। यो काम गर्दै गर्दा फेरि आज मैले 500 कमाएर लिएर जाँदा फेरि 500 रुपियाँले मैले भरे बेलुकाको छाक टार्नुपर्ने हुन्छ, आमालाई औषधि लिएर जानुपर्ने हुन्छ, सुगर प्रेसर तपाईँको यहाँनिर हार्ट एट्याक जस्ता यस्ता दुनियाँ खालका रोगहरू लागेका हाम्रा बाबुआमाहरू घरमा छन्। यी बाबुआमाहरूले चाहिँ तपाईँको भरे बेलुका के खाने भनेर हामीले कमाएर लिएर जानुपर्ने हुन्छ। भरे बाउ मर्ला कि आमा मर्ला कि या छोराछोरीले खानु नपाउला कि भन्ने स्थिति छ। यो भएकोले गर्दाखेरि हामी यी तमाम सिटी सफारीका मान्छेहरू चाहिँ हामी के गर्दैछौँ भने हामीसँग छ अहिले यहाँनिर चाहिँ हामी लगभग 300 देखि 500 जति चाहिँ हामी यहाँनिर जम्मा भएका छौँ।
अहिले लगभग कतिवटा सिटी सफारी होला यहाँनिर?
हामी शान्तिपूर्ण रूपमा छौँ। हामी अहिलेसम्म हामीले कसैलाई केही दबाब पनि गरेको छैनौँ, हामीले कसैलाई केही आक्रोश पनि जनाएका छैनौँ। हामी शान्तिपूर्ण रूपमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। अब ज्ञापन पत्र लिएर 7 जना साथीहरू भित्र जानुभएको छ। उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको राय सल्लाह, अब मेयर साहबले राम्रो कुरा गर्नुभयो भने हामी पनि राम्रै ढङ्गबाट अगाडि बढ्न चाहन्छौँ। किनभने हामीलाई पनि झगडा गरेर लडाइँ गरेर कुनै फाइदा हुनेवाला छैन। हामीलाई शारीरिक रूपमा पनि छैन र मानसिक रूपमा पनि छैन। र यी तमाम सवारी साधनहरूलाई चलाउन दिइन्छ भने यी सिटी सवारी चालकहरूलाई पनि चाल्न दिनु पर्यो, चलाउन दिनु पर्यो। र पैसा हाम्रो माग हामीले गरी खानु पाउनु पर्यो, निर्बाध रूपमा गरी खानु पाउनु पर्यो, कसैले रोकटोक गर्नु भएन।
तपाईँहरूको माग चाहिँ जुन
मेचीदेखि महाकालीसम्म हामी जानु पाउनु पर्यो।
सही
र नेपालको इटहरी मात्रै होइन, हामीले इटहरी मात्रै होइन, बिर्तामोड झापा हामी जान सक्छौँ, तर इटहरी चाहिँ किन जान सक्दैनौँ? यो विषयको यो क्वेसनको आन्सर खोज्दैछौँ हामी यो क्वेसनको आन्सर खोज्दैछौँ।
बाटो त त्यही हो जाने होइन, बाटो त त्यही हो। तपाईँ भोलि
र यसमा हामीलाई अब फेरि विदेश गएर गुलाम बनिने कि तपाईँको ठाउँमा गरी खाने भन्नुहोस्? तपाईँ 5000 कमाउन तयार कि 500 रुपियाँ कमाउन तयार? खुसी हुनुहुन्छ नि? अनि हामीलाई यति नै चाहिएको, म यही भन्न चाहन्छु।
हस्, बुवाको भनाइ के छ? बुवा
मेरो भनाइ के भने हामी आन्दोलन होइन, उहाँका पनि मजदुरी हाम्रा सवारी साथी हुन्, तिनीहरूले पनि आउन पाउन्। मैले अस्ति पनि भने मिडियामा, किनभने यहाँकाले पनि जान पाउन्, कुनै भारत होइन। हामीले सफारी दर्ता गर्न ल्याउँदा पनि मैले कुरो राखेको, हामीले यहाँ चाहिँ के भने भोट दिने र तिरो तिर्ने मात्रै हो। हाम्रो सुन्दर हराइजा मोरङमा चाहिँ हाम्रो भनेको इटरी नै हो सबै, हाम्रा छोराछोरी उहीँ पढ्छन्, सब्जी लिन पनि जाने हो। त्यसो हुँदा हामीलाई यो विवाद हुन्छ भने हामी गर्दैनौँ दर्ता पनि भनेको। अब अहिले गएर त सुन्दर हराइजामा तिमीहरू जाऊ भन्दा चाहिँ हामीलाई कस्तो लाग्छ होला होइन? यो उमेरमा विदेश जाउँ भन्दा पनि उमेर पनि बित्यो। अब के चाहिँ गरी खाने त? के हाम्रो सवारी लिइदिनु पर्यो? किनभने हामीलाई व्यवसायको केही व्यवस्था गर्नु पर्यो, दिनु पर्यो।
रोजगारी दिनु पर्यो। तपाईँले रोक्यो स्कुल उता इटहरी जानु रोक्यो है, फर्कायो तपाईँलाई?
रोको रोको हामीसँग अब भर्कायो, किनभने तपाईँहरू होइन, पुलिसले पनि उ गरे, पुलिसभन्दा अनि उनीहरूले चाहिँ छोड्न खोज्दा पनि त्यो सफारीकै सङ्घ अरे साथीहरू, मैले चाहिँ नचिनेको सिभिलले उनीहरूले धेरै प्रेस गरे।
तपाईँलाई रोक्ने चाहिँ को थियो? त्यहीँको स्थानीय थियो कि या
अनि मैले भने अब
उनीहरूले के भन्छ यहाँ छिर्नु पाउँदैन यहाँ होइन, जो सङ्घ हो।
मेयर त आउनु भएन होइन, उसले चाहिँ भने तपाईँहरू मेयरले भनेको छ सुन्दर हराइचाकाले उतै जानु, उतै गरी खानु, यहाँ आउन पाइँदैन भन्नुभयो। अब त्यसो हुँदाखेरि यदि त्यो मैले यहाँ दर्ता नगरेको भए मेरा बाबुको घर इटरीमा पनि छ, म उहीँ पनि गराउन सक्थेँ। तर उहाँहरूले केसम्म गर्नुभयो भने म केही दिन यो 3-4 दिन अगाडि कार्यक्रम थियो बुवा भाइहरूकामा, म जाँदै त्यहाँ फल लिएर अरे मलाई ए बाबा मेरो घर जान पाउँदिनँ म, मेरो बाबुको भाइको घर हो भने। त्यसो भन्दाखेरि तेरो सुन्दर हराइदिएको छ त भने, घर छ मेरो, उहाँ पनि उहाँ त छ त मेरो, यो यहाँमा जानु भन्दा रोक्नुभयो। अनि भरे चाहिँ एकजना पुलिसले नि त्यति बेला चाहिँ उनीहरू सिभिल थिएनन्, उनले त पुलिस भाइले भने ऊ त्यति पत्ता होइन होला, होइन उहाँको फलफुल पनि छ हौ छोडिदिउँ भन्नुभयो। पुलिसले चाहिँ त त्यति साह्रो टाइट गर्नेको होइन, उहाँहरूले चाहिँ नचाहिँदो बोल्नु हुँदैन। अहिले चाहिँ सिभिलले नै धेरै उ गरेछ। अब त्यो गऱ्यो भने उहाँहरूका चाहिँ फेरि खुलौँ खुल्ला। मैले चाहिँ जति पनि उहाँ पनि भने तपाईँहरू हेर साथी हो, तपाईँहरू पनि हामी जस्तै मजदुरी हो, तपाईँहरूले पनि गरी खानुपर्छ, हामी विवाद नगरौँ, हामी खोलावारी हो खोलापारी हो। अनि अर्को कुरो मैले के पनि भने हाम्रो इटरी हो, हामीले बन्द गर्नुपर्छ भने ट्याङ्ग्राबाट पश्चिम पूर्वमा, पश्चिममा पश्चिम म्याजिकबाट पूर्व, दक्षिणमा हटिया लाइनबाट उत्तर, धरान उत्तरमा धरान स्ट्यान्डबाट यति यति केही चल्न दिँदा पनि हाम्रो चल्छ यसरी घुमेर। त्यसो हुँदाखेरि हाम्रो भेली बच्चो, हामीलाई नै इटहरी राम्रो हुनु हामीलाई पनि राम्रो हो पनि भने, त्योभन्दा पनि भएन उनीहरूले निर्णय दियो। अनि गर्दाखेरि अहिले त अघि बिहान त एकजनालाई त मुन्ट्याएछ मन पनि सर्टै च्यातेर आउने भएको थियो हाम्रो सवारी चालक, होइन उहाँको पारीका साथीहरूले अरे।
कसले मुन्टाएको
अहिले त ज्यादती पनि बढ्न थालेको छ। तपाईँको जति मौखिक रूपमा हुन्थ्यो नि त्यति हुन छोड्यो क्या।
अनि अब त्यसरी गरेछन्। म चाहिँ 2 दिन गएको पनि छैन। अनि हिजो चाहिँ म हिजो होइन अस्तिका दिन गएँ, यहाँ पुलिसले उनीहरू ड्युटी सकेपछि गएको, मेरै मान्छेले बोलाएर जाँदाखेरि के भने होइन तपाईँ चाहिँ हामीलाई चाहिँ उहाँ गिराउनु छ, तपाईँ सुन्दर हराई, मेरो त लेखेकै छ नि त, सुन्दर हराई चाहिँ किन आउनुभयो भन्नुभयो। अब यिनीहरू आग्रहमा रहेछन्, म साइड लाएँ सवारी, साइड लाएर के भने होइन अब त्यो चाहिँ कुरो मेरो आत्मा तपाईँभन्दा यस चाहिँ म हुँ, मेरो कुरो तपाईँ सुन्नुहुन्छ भने आत्माकै कुरो सुन्नुहोस्, किनभने हामीले सबैले पनि सवारी चालकले लगेपछि गन्तव्यमा पुऱ्याउन पाउनुपर्छ मेरो आत्माले भन्ने चाहिँ। अब एउटा कुकुरले टोक्यो भने कुकुरकै पार्टी नजाउँ हामी, हामी ओल्लो गरेर पल्लो के अरे खोलावारी वारै पारी हौँ भने भरे उनी आफै भएर सरी हो तपाईँले माइन्ड नगर्नु, साथीहरूले यसो गरे भन्नुभयो।
हो?
तर यो चाहिँ ह्यामकर्णजीले यति साह्रो चाहिँ नगर्नुपर्ने, किन भोलि ह्यामकर्णजीले भोलि उनलाई आगो बाल्छन् त्यहीँकै सवारी साथीहरूले।
यता हेरेर भनिदिनुहोस् हेमकर्णजीलाई।
किनभने अहिले हाम्रो म खासै भन्छु हाम्रा केदार गुरागाईजीलाई यहाँको सुन्दर हराइन्छ हुनुहुन्छ, उहाँलाई नपत्याएर यो गरेको हो। म पार्टीगत भन्दिनँ, पार्टी जुनै होस् यो एउटा संस्थालाई उ गरेर पार्टीको हामी उ गर्दैनौँ, तर हेपेको हो के अरे हाम्रा केदार गुरागाईजीलाई मेयरलाई ह्यामकर्णजीले। तर उहाँले त्यो नगरे हुन्छ। कति कति बलमान दारा सिंहहरू पनि हामीले थाहा भएको छ, किन कता कता आफै एउटा झटिका भरमा गए अहिले, किनभने तिनको पनि पालो आउँछ। केही दिन इटहरीकै सफारीले ठेक्लाउँछन्, किन हामी सुन्दर हराइचाले गर्नु पर्दैन। सबैले मेरो लास्ट भनाइ के भने सबै उताका साथीहरूले पनि गुनासो नगर्नु, उनले पनि गन्तव्यसम्म पुऱ्याउन पाउन्, हामी पनि पुग्न पाऊँ, होइन? त्यति हो मेरो चाहिँ दुई शब्द।
अरू को को के भन्न चाहनुहुन्छ तपाईँहरू? बोल्नु।
हामीले गरी खान पाउनुपर्छ। हामी जोगमुनि त जान पाउँछौँ भने इटहरी जान नपाउनुको कारण के हो?
तपाईँले इटहरीबाटै छिर्नु नदिएपछि जोगमुनि कसरी जानु?
होइन, पहिला जान्थ्यौँ नि त, जोगमुनिबाट सामानहरू किनेर ल्याउँथ्यौँ भने इटहरी गएर सामान किनेर ल्याएर खान पाउने कि नपाउने? अनि अब त्यहीँ छ हाम्रो हस्पिटल, त्यहीँ छ मेडिकल। अब हाम्रो सन्तानहरूको कसैको खुट्टो भाँच्यो भने मैले एम्बुलेन्स खोज्नु कि सफारीमा लान पाउँछु? मैले मेरो आमा बिरामी हुनुहुन्छ, मैले एम्बुलेन्स खोज्नु कि सफारीमा लान पाउँछु? यो त साह्रै अन्याय भयो जस्तो लागेको छ।
बच्चा विद्यालय
यस्तो अन्याय नहोस्, सबैले हामीले गरी खान पाउनुपर्छ। यो नेपालमा अब 4 वर्ष 36 जातको फुलबारी हो भन्ने उसलाई अहिले चाहिँ एकदमै एउटा खोलावारी र खोलापारीको युद्ध हुने जस्तो देखिएको छ यहाँ। यस्तो नहोस्, हामी मिलेर गएर खान पाऊँ, मेरो भनाइ यति नै।
अब सरकारलाई अब त्यस्तै लाग्छ मेयरलाई होइन, भिड भड्का बढ्यो भने त उसले नयाँ सफारी किन बेच्छ? त्यो पनि बन्द गर्नु पर्यो नि त बेच्नलाई। पुरानो सफारीले भिड बढाउँछ अनि नयाँले भिड बढाउँदैन, त्यसले के भिड घटाउँछ?
बाटो सानो छ भने बढाइदिँदा भयो।
त बाटो चाहिँ उसले नबनाउने अनि गाडीै घटाइदिने, गरिबी देशबाट नहटाउने, गरिबैलाई हटाइदिने देशबाट।
जस्तै तपाईँले सोध्न चाहे यो जुन
हजुर सर,
जस्तै इटहरीभित्र जुन तपाईँहरूको यहाँ सुन्दर हरेजाको सफारी छिर्नु दिइरहेको छैन, यो सम्भव छ त?
यो सम्भव क्षणिकलाई सम्भव होला, फोर्स र बल भइन्जेलसम्म होइन। यो जति पनि तपाईँको एउटा मुढे बलको आधारले गरिँदैछ अहिले। अब वैचारिक रूपमा हेर्ने र राम्ररी बुझ्ने हो भने एउटा दाजुभाइको सम्बन्धमाथि ठुलो आँच पुर्याउने खालको समस्या हो यो। यो हेर्दा हेर्दै तपाईँको अघि मभन्दा पछाडि बोल्ने एकजना बुवाले भन्नुभयो मेरो घर उहीँनिर छ, म घरमा जान पनि पाइनँ। अब मेरो छोरीलाई उहाँ पढाउँदैछु, म इटहरी पढाउँदैछु भने अब मेरो छोरीलाई मैले मेरो सफारीमा लिएर जाने कि मैले अर्कोलाई भाडा तिरेर पढाउने भन्नुहोस् त।
लिएर दिँदैन यहाँ, मैले त भनिसकेँ।
त्यो बिचमा चाहिँ मैले के गर्नु? तपाईँको यहाँबाट म छोरी लिएर जानुपर्ने छ, अनि मैले बलियामा पुर्याएर उहाँ बुढी खोला पारी पुर्याएर छोडिदिएर अनि मसँग भाडा पनि नहोला त्यो दिन। म मेरो साधनमा म जाँदा फेरि त मलाई पैसा पनि लागेन होइन। तपाईँको हाम्रो कलेजहरू जनता कलेज, विश्व आदर्श कलेज होइन, नेपाल त्यहाँ इटहरीको नामित कलेजहरू, अरू अरू कलेज, कस्तुरी कलेज होइन, तपाईँको दुनियाँ कोशी कलेज, यिनीहरू कलेजहरू त्यहीँनिर छन्। हाम्रो विद्यार्थी यहाँनिरबाट सबै त्यहीँनिर जानुहुन्छ पढ्नको लागि। तपाईँको बिहानै अब हामी माथिबाट कसैले लगिदिनु न भन्नुहुन्छ, उसको टाइम कोही बेला भन्नुहुन्छ इक्जाम टाइम छ आज भन्नुहुन्छ, कोही बेला के छ भन्नुहुन्छ। अब सधैँ यसरी झारेर जाने हो भने बिचरा उहाँबाट आउनुहुन्छ, कोही बेला 100 रुपियाँ भन्ने ठाउँ 50 रुपियाँ पनि बोक्नुपर्ने स्थिति हुन्छ, किनभने एउटा मानवता पनि हेर्नुपर्ने हुन्छ सधैँ पैसा र हजुर।
हो, अन्तिममा के भन्न चाहनुहुन्छ ल यहाँ हाम्रो दुइटै मेयरलाई भनिदिनुहोस्।
अन्तिममा म के भन्न चाहन्छु भने मेयर साहबले हाम्रो समस्यालाई गहन रूपमा लियोस्।
हो
यो समस्या 500 जनाको होइन, 5000 जनाको हो। सुन्दर हरैचामा 500वटा मात्रै सफारी छैनन्, 5000 सफारी छन्। 5000 सफारीका 5-5 जना परिवारलाई गनियोस्, 5 जना परिवारलाई गनियोस्। 5 जना परिवारलाई गन्दा फेरि एउटाको कमाइले 5 जना पालिरहेछ भने 5000 जनाको परिवार, 5000 जनाको परिवारमा रहेका 5-5 जनाको हिसाब गरियोस्। यति मान्छेद्वारा जिताइएका मेयर साहबज्यूले अहिले हामीलाई व्यवस्था गर्नुभयो भने यसको रिजल्ट फेरि अर्को आउने चुनावमा पनि हुन सक्ला र फेरि आउने अरू कार्यक्रममा पनि हुन सक्ला। हिजो चाहिँ तपाईँको ठुल्ठुलो कार्यक्रमहरूमा विभिन्न प्रेस र न्युजहरूले खिचिराखेका फोटोहरू, प्रत्यक्ष रूपमा भइरहेका आक्रमणहरू, यी कुराहरू पनि हुन सक्छन् पछि। त्यो भएकोले गर्दाखेरि तपाईँहरू अहिले हामीलाई सबैभन्दा राम्रो कुरा गरी खान दिनुहोस्, प्रभु गरी खान दिनुहोस्, हामीलाई नमार्नुहोस्, हामीलाई बाध्य नबनाउनुहोस्, हामीलाई अहिले नै यहाँनिर दुनियाँ थोक गर्ने बाध्य नबनाउनुहोस्। हामी त गरी खान चाहन्छौँ, हामी सिधा नेपाली, सोझा नेपाली। तपाईँहरूले जहाँ छाप हाल भने त्यहीँनिर हाल्नु सक्ने नेपाली, जहाँ छाप हाल भन्नुभएको थियो त्यहीँ हालेर जिताएका नेपाली हामी।
सही,
अहिले आएर हामी माथि नै हाम्रा यी सानातिना पेटहरूमाथि लात मार्ने काम नगर्नुहोस्। हामी 2 रुपियाँ कमाएर खाने मान्छे, हामीलाई कसैको लालचा छैन कि 2 रुपियाँ दिएला र मागेर खाउँला भन्ने हामीलाई छैन। हामी के हो भने हामी आफ्नो परिश्रम र मेहनतको भरले हामी 500 रुपियाँ कमाएर त्यसमा रमाउने मान्छेहरू, हाम्रो परिवारसँग खुसी भएका मान्छेहरू, हामीलाई बाध्य नबनाइयोस् कि बेखुसी र यो तपाईँको बाध्यतामा लगेर हामीलाई नरुमलियोस्।
हो सही,
म यो भन्न चाहन्छु कि म दुःखदका साथ भन्न चाहन्छु, आज हामीले इटरी जान नपाउँदा फेरि मैले लानुपर्ने मेरो घरको मान्छे, मेरो घरको उपचार गर्नुपर्ने मान्छे, किनभने म बिच बाटोमा पुर्याइ राखेर आउँदाखेरि म साधन छ, मैले नचलाउँ त भरे परिवार चल्दैन, मैले लिएर जानुपर्ने उसलाई हो, तर उसलाई पनि लिएर जानु पाउँदिनँ। डक्टरले के भन्छ उसले बुझ्छ बुझ्दैन, म पनि जान पाइनँ भने अर्कोको साथमा लाएर पठाउनु पर्ने हुन्छ। अनि उसले के बुझेर पठाउँछ, के बुझाएर पठाउँछ, औषधि कति खाने, कति खाने, कति बेर खाने, के खाने थाहा पनि हुँदैन। अनि त्यो भएको कारणले गर्दा आफूसँग र आफूसँगै हिँड्न नपाउँदा फेरि यो अभावले मात्रै सिकाउँछ कि अभाव भन्ने चिज कस्तो हुन्छ भनेर। हामी त दुःख गरेर आएका मान्छेहरू, हामी त दुःखै दुःखमा हुर्केका मान्छेहरू, त्यो भएकोले दुःखका मान्छेहरूलाई खालि महल नदेखाइयोस्, दुःखैमा छोडिदियोस्, तर आफैले गरी खाने ठाउँमा छोडिदियोस्। अर्काको भरमा, अर्काको सहारामा हामी हिँड्न चाहँदैनौँ। हामी आफै आफ्नो 2-4 लाख रुपियाँ लगानी गरेर आफ्नै खालको आफ्नै वातावरणमा रमाइरहेका छौँ। यी रमिरहेका मान्छेहरूलाई बाध्यता बनाएर, व्यवस्था बनाएर कुनै लडाइँ झगडा कुनै पनि खालका कुनै कुरामा सम्मिलित नगरियोस्। मेयर साहबज्यूलाई यही छ मेरो अनुरोध।
हस्
म दुई हात जोडेर भन्छु, फेरि पनि यी 5000 जनालाई एकैचोटि ननिम्त्याउनु होला। तपाईँको सिटको अगाडि, तपाईँको कार्यालयको अगाडि यी आउन चाहँदैनन् हजुरसँग, त्यही भएर 7 जना मात्रै मान्छे मात्रै गएका छन्।
हस् हस्
7 जनालाई निर्णय दिएर पठाउनु होला। हजुरलाई पनि धन्यवाद, यो प्रेसलाई धन्यवाद।
हस्, धन्यवाद। हस् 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 हस्।
तपाईँहरूको पनि राम्रो होस्, सधैँ राम्रो होस्। सबै जय नेपाल, जय नेपाल, जय देश।